हाम्रा चाहिँ देव भाषाहरू जो श्री हटाउने जस्ता गतिविधिहरू यहाँका शासकहरूले सुरु गरेका हुन्।
सुरुवात गरिए।
यो भनेको युरोपियन युनियनको यो चाहिँ पश्चिमाहरूको एकदम ठुलो चाहिँ एउटा रणनीति हो। यो रणनीतिको माध्यमबाट हामीले इन टाइममा आफू सचेत हुन सकेनौँ भने यो मुलुकको दुर्दशा हुन्छ।
हाम्रो भाषा संस्कृति निमिट्यान्न पार्नका लागि चाहिँ हाम्रै शासक वर्गहरू चाहिँ पश्चिमाहरूको डिजाइनमा छन् भन्ने कुरा चाहिँ अरू मानिसहरूले अहिले बताए पनि खासमा नयाँ शिक्षा लागू गर्ने बित्तिकै चाहिँ तत्कालीन चाहिँ योगी नरहरिनाथले जुन विरोध गर्नुभयो उहाँलाई त्यति बेलै यसको बारेमा महसुस भएको रहेछ, होइन?
एकदम डेफिनेटली। गोर्खा घटना पनि घट्यो। त्यसमा हाम्रा राजनीतिक दलका केही व्यक्तित्वहरूको पनि संलग्नता देखियो। गुरुलाई त्यहाँ चाहिँ विध्वंस गर्ने, जहाँ कोटिहोम गर्न आउँछ त्यहाँ चाहिँ हत्या हिंसाका घुसपैठहरू गर्ने, चाहिँ कार्यक्रम बिथोल्ने। तर गुरुको वास्तवमा के भने यो सामाजिक चेतना गाउँमा बुझाएर सबै चाहिँ आध्यात्मिक शिक्षालाई अलि प्राथमिकता दिनुपर्छ र संस्कृति सभ्यतालाई ग्रामीण लेभलदेखि सबै जनजनले बुझ्नुपर्छ भन्ने गुरुको अभियान हो। र यो अभियानमा गुरुका अभियानमा लागेका मान्छेहरूलाई पनि दुःख दिइयो र गुरुलाई पनि दुःख दिइयो।